माओवादी केन्द्रको महाधिवेशन आजबाट सुरु। नारायण काजीले प्रचण्डसँग टक्कर लिन सक्ने, प्रचण्डको अध्यक्ष पद नै चट हुने पक्का। माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनमा नेता वर्षमान पुन अनन्त अनुपस्थित हुने, 15 सदस्यीय पदाधिकारी बनाउने माओवादी केन्द्रको घोषणा। माओवादी महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली भने सहभागी नहुने। अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झुकेरै छोडे। फोन गरेर केपी शर्मा ओलीलाई प्रचण्डले गरे निम्ता, तर केपी शर्मा ओली भने अनुपस्थित हुने। खुल्ला राजनीतिमा माओवादीका 15 वर्ष प्रचण्डको पदबाहेक सबै अस्थिर। माओवादी महाधिवेशनको उद्घाटन सत्रमा 2 घण्टा सर्यो, अन्य दललाई पनि गरियो निम्तो। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने माओवादी केन्द्रको घोषणा। र माओवादी महाधिवेशन आजबाट सुरु हुँदै नारायण काजी श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्डसँग टक्कर लिएर अध्यक्ष पदमा लड्ने भएपछि आत्तिए पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादीको महाधिवेशनबाट आज सुरु हुने भएको छ भने यसैबीच नेता नारायण काजी श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्डसँग टक्कर लिन सक्ने आकलन गरिएको छ भने पुष्पकमल दाहाल प्रचण्डसँग टक्कर लिँदै नेता नारायण काजी श्रेष्ठले अध्यक्ष पदमा उठेको खण्डमा पुष्पकमल दाहाल प्रचण्ड हार्ने निश्चित भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको छ। आइतबार बिहान पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी केन्द्रीय कार्यालय कमिटिको बैठकले शनिबारको निर्णयलाई अनुमोदन गरेको हो। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गर्ने केन्द्रीय कमिटीबाट अनुमोदन भएको एक नेताले जानकारी दिएका छन्। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभरि नेतृत्व चयनको प्रक्रिया उत्साहजनक रूपमा सम्पन्न भएको आधारमा यसलाई महाधिवेशन भन्ने निष्कर्षमा आफू पुगेको अध्यक्ष प्रचण्डले बताएका थिए। हामीले स्थानीय तहदेखि नै नेतृत्व छानिसकेका छौँ। देशभरि नेतृत्व चयन गरिसकेको र महाधिवेशन नगरेको पनि धेरै भएकाले यसलाई आठौँ महाधिवेशनका रूपमा गर्ने निर्णय गरेका हौँ। पुष्पकमल दाहाल प्रचण्डले बैठकमा भनेको भनाइ राखेको भनाइलाई उद्धृत गर्दै ती नेताले जानकारी दिएका छन्। यसअघि शनिबार साँझ बसेको स्थायी कमिटी बैठकले पनि सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सम्मेलनप्रति आकर्षण बढेकाले त्यसलाई महाधिवेशनमा परिणत गर्न लागि प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिएका थिए। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा सहभागी नहुने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रको महाधिवेशनमा अध्यक्ष ज्यू सहभागी हुनुहुन्न केपी शर्मा ओलीका प्रेस सहयोगी रामशरण बजगाईले जानकारी दिएका छन्। केपी शर्मा ओली पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन शनिबार गृह जिल्ला झापा पुगेका छन्। उनका अनुसार अखिलको सचिवालय बैठकदेखि स्वास्थ्य शिविरसम्म केपी शर्मा ओली सहभागी हुने कार्यक्रम छ। शनिबार झापा गएका केपी शर्मा ओलीले सोमबार वा मंगलबार मात्र काठमाडौँ फर्कने बजगाईले जानकारी दिएका छन्। दर्शकबिन, यसअघि एमालेको महाधिवेशनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएका थिएनन्। माओवादीले प्रथम राष्ट्रिय सम्मेलनलाई महाधिवेशनका रूपमा रूपान्तरण गरेपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई शुभकामना दिने तथा आमन्त्रण गरिएको थियो। दर्शकबिन, यसैबीच यता भने फोन गरेर केपी शर्मा ओलीले निम्तो दिएको बताइएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको महाधिवेशनमा अतिथिका रूपमा निमन्त्रण गरेका हुन्। प्रचण्डले आइतबार बिहान टेलिफोन गरी केपी शर्मा ओलीलाई राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा अतिथिको रूपमा निम्ता गरेका हुन् भने तर केपी शर्मा ओलीले आफू झापामा भएको भन्दै प्रतिनिधि पठाउने जवाब दिएको मल्लले बताएका छन्। कार्यक्रममा सहभागी हुन पार्टी महासचिव शङ्कर पोखरेललाई पठाउने केपी शर्मा ओलीले जवाब दिएका थिए। माओवादीले यसरी उद्घाटन सत्रमा अन्य कसैलाई नबोलाउने बताएको भए पनि अन्तिम समयमा देशका प्रमुख राजनीतिक दलहरूलाई सहभागी हुन निम्ता पठाएको छ भने दिउँसो 3 बजे सुरु हुने उद्घाटन सत्रमा प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू सहभागी हुने जानकारी माओवादी केन्द्रले दिएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा सदस्यको लागि आगामी माघ 12 गते हुने निर्वाचनमा 12 राजनीतिक दलले भाग लिने भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रयोजनका लागि 12 राजनीतिक दल दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन्। उक्त निर्वाचनमा 9 राजनीतिक दलले सबै प्रदेशमा र 3 राजनीतिक दलले कुनै प्रदेश विशेषमा मात्र भाग लिने गरी दल दर्ता गराएका हुन्। आयोगका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले सबै प्रदेशमा भाग लिनेछन् भने लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश, नेपाल मजदुर किसान पार्टीले बागमती र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश नम्बर 2 मा मात्र भाग लिने जानकारी दिएको छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राजनीतिक दललाई पुस 1 गतेदेखि आजसम्म दल दर्ताका लागि समयावधि प्रदान गरेको थियो भने प्रत्येक निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। उक्त निर्वाचनका लागि यसअघि नै निर्वाचन अधिकृतको नियुक्ति तथा मतदान स्थल र मतदान केन्द्र तोकिएको छ भने निर्वाचनका लागि प्रदेशसभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गई 2025 मतदाता कायम छन् भने निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 48 र पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुने बताइएको छ। दर्शकबिन, अन्तत राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 12 राजनीतिक दल दर्ता हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनमा नेता वर्षमान पुन अनुपस्थित हुने भएका छन्। जन्डिस बिग्रिएर लामो समयदेखि उपचाररत नेता पुन महाधिवेशनमा अनुपस्थित हुने भएका हुन्। उनी केही साता यता चीनमा उपचाररत छन् भने थाइल्यान्डमा उपचार गराइरहेका नेता पुनको स्वास्थ्यमा सुधार नभएपछि उनलाई चीन लगिएको थियो। स्वास्थ्यमा सुधार आए पनि डाक्टरहरूले उनलाई थप केही दिन अस्पतालमा बस्न सुझाव दिएपछि उनी चीनमा नै रोकिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार फोन गरेर पुनलाई स्वास्थ्यको ख्याल गर्न र आराम गर्न सुझाव दिएका छन्। उनले महाधिवेशन पूर्ण रूपमा सफल हुने जनाउँदै पुनलाई स्वास्थ्य लाभको आग्रह गरेका हुन्। पुनसँगै उनकी धर्मपत्नी ओन्सरी घरती मगर पनि महाधिवेशनमा अनुपस्थित रहनेछिन् भने वर्षमानलाई महासचिवको दावेदारको रूपमा समेत हेरिएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले 15 सदस्यीय पदाधिकारी बनाउने निर्णय गरेको छ। आजदेखि सुरु हुने पार्टी राष्ट्रिय सम्मेलन अघि बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले पार्टीमा एकजना अध्यक्ष, एकजना वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एकजना कोषाध्यक्ष बनाउने निर्णय गरेको बताइएको छ। दर्शकबिन, सम्मेलनको सबै तयारी पुरा भइसकेको छ। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन आज अपराह्न 3 बजे प्रज्ञा भवन कमलादीमा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो ललितपुरको हिमालय होटलमा सञ्चारकर्मीहरूले डाकेर आफू आसन्न राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने सोचमा पुगेको बताएका थिए। पार्टीको तल्लो तहदेखि नै नेतृत्व चयन प्रक्रिया सम्पन्न भएकोले यसलाई महाधिवेशन नै भन्ने कि भनेर छलफल उनको भन्ने कि नभन्ने भनेर छलफल भएको उनको भनाइरहेको थियो। त्यस लगत्तै साझा बसेको स्थायी कमिटी बैठकले प्रचण्डले भने झैँ राष्ट्रिय महाधिवेशनलाई महाधिवेशनमा परिणत गर्ने र त्यसका लागि आइतबार केन्द्रीय कमिटी बैठक गर्ने निर्णय गरेको थियो। पुस 11बाट सुरु हुने यो कार्यक्रमलाई राष्ट्रिय सम्मेलन भने पनि महाधिवेशन भने पनि खासै फरक पर्ने केही थिएन, तर माओवादीमा कसरी हरेक निर्णयलाई प्रचण्डलाई लगेको आधारमा हुन्छ भन्ने यो घटनाले छर्लङ्ग पारेको छ। आसन्न राष्ट्रिय सम्मेलनका लागि भनेर प्रचण्डको फोटो सहितको लोगो तयार भइसकेको छ। प्रतिनिधिहरूको कार्ड समेत बनिसकेको छ। तर सम्मेलनको अघिल्लो साँझ एक आएर एकाएक यसलाई महाधिवेशनको नाम दिने निर्णय भइसकेको छ। दर्शकबिन, अन्तत यता माओवादीमा यस्तो घटना नौलो होइन। 2063 सालमा माओवादी खुल्ला राजनीतिमा आएका घटना मात्रै खिलाउने हो भने पार्टी अस्थिरताका लागि उदाहरणै भेटिनेछन् भने माओवादी खुल्ला राजनीतिमा आउँदा 35 सदस्यीय केन्द्रीय कमिटी थियो भने 11 जनाको सचिवालय बनेको थियो। 2064मा त्यही नेतृत्वले माओवादीलाई ठूलो पार्टी बनाएको थियो। 2065 सालमा माओवादी र तत्कालीन जनमोर्चा बीच एकता भएको थियो। त्यसपछि उसका सङ्गठनहरू ठूला हुँदै गएका थिए। 2066 सालमा माओवादीले बहुपद सिर्जना गर्यो, जसमा 3 उपाध्यक्ष, महासचिव र 2 सचिव राखिएका थिए।
दर्शकबिन, पार्टीभित्र विवाद भएपछि उपाध्यक्ष मोहन वैद्य, महासचिव रामबहादुर थापा, सचिव सीपी गजुरेल सहितको टिमले 2069 सालमा नयाँ पार्टी गठन गर्यो। स्थानीय कमिटी सदस्य देव गुरुङ र नेत्रविक्रम चन्दले पनि पार्टी छोडे भनेर 8 जना केन्द्रीय सदस्य समेत मोहन वैद्य नेतृत्वको नेकपा माओवादीमा आबद्ध भएका थिए। त्यति बेला सबैभन्दा ठुलो पार्टी बनाउने 35 जना केन्द्रीय सदस्य मध्ये 13 जनाले पार्टी छाडेका थिए। अर्का केन्द्रीय सदस्य मातृका यादवले पनि पार्टी छाडिसकेका थिए। 2069 फागुनमा तत्कालीन एकीकृत माओवादीले हेटौँडामा सातौं महाधिवेशन गरे। त्यो महाधिवेशनले अध्यक्षमा प्रचण्डलाई निरन्तरता दियो भने उपाध्यक्षमा बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठलाई चयन गर्यो र पोष्टबहादुर बोगटीलाई महासचिव बनाएको थियो। दर्शकबिन, यो सरासर घटना हेर्ने हो भने खुल्ला राजनीतिमा माओवादीका 15 वर्षमा प्रचण्डको पद बाहेक सबैको अस्थिर देखिएको छ। दर्शकबिन, फेरि पनि प्रचण्ड अध्यक्ष पदमा निरन्तरता दिने देखिएका हुन्।